मेरो झ्याउ बुढी आमाको कण्ठमा लाग्यो भन्दै ल ए लड्छ लड्छ।
फेरि झ्याउ त अलिक नभन्नु न।
हेलो साथीहरू, सेवा सेवा र welcome back to my YouTube channel. साथीहरू म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ न्यू डे न्यू भ्लग लिएर आइसकेँ साथीहरू। आज चाहिँ हामी झ्याउ टिप्न जान लागेको साथीहरू। I mean याङमेन पनि भन्छ हाम्रोतिर चाहिँ, झ्याउ पनि भन्छ। 2-3 घन्टा कति 3-4 घन्टाकै बाटो होला होइन, 3-4 घन्टाकै बाटो हामी चाहिँ झ्याउ टिप्न जाँदैछौँ साथीहरू। झ्याउ याङमेन। यहाँ छ बहिनीहरू दुईजना, हेलो
हाई हाई
दुईजना, सबिता बन्दना बहिनीहरू। अनि के चाहिँ हुन्छ त, अनि अगाडि चाहिँ गइसक्यो दुईजना केटीहरू चाहिँ अगाडि सामान पुऱ्याउनु जानुपर्ने छ इटरी, त्यही भएर पारी यहाँ पारी चाहिँ बस आउँछ, त्यही भएर सामान पुऱ्याउनु गएका छन्।
नाम चाहिँ नभन्नु न त हौ, छ्या।
अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो झोलामा चाहिँ के छन्, धोक्राहरू छन्, धोक्राहरू, हँसिया, हाम्रो औजारहरू छन् साथीहरू।
ढोक्रो हँसिया।
लाग्यो घरबाट हिँडेको अब हामी गम्बुट लाएर। किन हो नजाओस् भन
नजा हुन्छ नि, म जान्छु भनेको। हिजो भाउजूले नि जा भन्दैन नि, फेरि आज नजा।
साथीहरू। हामी हिँडिसक्यौँ। अब भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला साथीहरू।
भर्खरै उठेको
अनि हामी आज के के गर्छौँ, आज शनिबारको दिन भएर साथीहरू शनिबार इन्जोय गर्नुपर्ने छ, नत्र भोलिदेखि त कुरो कुरो स्कुल।
जान्छौ भने जाऊ बुढी,
ए कुन चाहिँ फेरि जान्छ भने जाऊ बुढी स्कुल
जाँदैनौ भने हिँड बुढी जाऊ। चराको छ छोटाको उपरतिर पुगेको।
कहाँ हो र साथीहरू। हामी चाहिँ खोला आइपुग्यौँ, खोलो आइपुग्यो, खोलो घरदेखिको नजिकै खोला। कहाँ छ अरे हो? झोलुङ्गे पुल होइन यहीँनिर
उयो थियो, उयो अँ कस्तो राम्रो छ न।
पुलमै, पुलमै।
अँ तिनवटा अन्डा छ।
ल
हेर्नु त। साह्रो अन्डा।
होइन कसरी पारेको चाहिँ?
विगत अस्ति भत्काइदिरहेको थियो कि अनि फेरि बनाएको। भर्खर उडेर गयो। कस्तो मजाले लगाएको मान्छे।
होइन पुलमा चाहिँ एक्कासी फेरि चराको अन्डा छ त हौ। कसैले यस्तो देख्नु भएको छ? हाम्रो खोला पुल। लु let's go केटी हो बुझेस् नै। हाम्रो खोला बजाउ मुराले तिरिरी म नाच्छु फेरि। अब यहाँदेखि उकालो उकालो जानुपर्ने, यो ठाडो उकालो, यस्तो उकालो कति हिँड्नुपर्छ पर्छ। साथीहरू हामी चाहिँ कानपुर आइपुग्यौँ। वाउ कस्तो यो बिहानै घामले होला कि कस्तो राम्रो थियो। स्लिपरी खेल्ने ठाउँ साथीहरू।
गाछमा सर्ने साह्रै।
साथीहरू यो चाहिँ मैले पढेको स्कुल है, यो यहाँ चाहिँ 8सम्म मैले पढेको स्कुल।
तर योभन्दा अर्कै थियो तपाईँले पढ्नु।
योभन्दा अर्कै थियो, अहिले चाहिँ यो UWS संस्थाले बनाइदिएको स्कुल। अब यो स्कुलमा
तपाईँ इँटा पनि लगाएको थियो पहिला क्या, हामीले बनाएको जस्तो बनाएको।
हाम्रो स्कुल पहिला म पढेको स्कुल। सविताको स्कुल कुन चाहिँ हो? क्लास कुन चाहिँ हो?
सबभन्दा लास्टको अलिकताको उँभोपट्टिको त्यही हो आर्टको अफिस त उयो
अफिस कुन चाहिँ हो? घन्टी त उहीँ झन्डिरहेछ त नि।
उयो छैन न।
सबैजना पढेको, यो पनि यहीँ पढेको, यो यहीँ पढ्दैछ, म पनि यहीँ पढेको।
यो स्कुल त
यो स्कुलमा पढेका साथीहरू बुढी भइयो, अब लाग्यो कानपुर।
मलाई यस्तोमा त डर लाग्छ।
म चाहिँ रिँगार चल्छ, पिङ खेलौँ है साथी।
अरे वाह, अब भागले देख
कराउँछ आइज।
कसले? बाई बाई स्कुल, हामी लाग्यो अब हाम्रो गन्तव्यतिर। तर यो पानी चाहिँ जमेको कि कहाँबाट आएको? आच्छी त्यहाँ आमा लाउने मन्दिर चाहिँ फेरि यता साइड पो सारेछ। फेरि अस्ति चाहिँ उयो बिचमा टुक्रो यो बाटो चाहिँ भएन है, स्कुल जस्तो ठाउँमा कस्तो अप्ठ्यारो हौ। ए बाटो होइन पो यो। पसलबाट हामीले चाहिँ खाजासाजा बोकेर साथीहरू लाग्यो। चोखो बहिनीहरूले चोखो पनि किनिदिएको, झोला देखेर मान्छेहरू आत्तिँदैछ। आइया आमा आलु त के भएर पिल्छेछ। खाजा साजा बोकेर साथीहरू हामी चाहिँ हिँडेको। ओ पारीको देखिरहेको घर चाहिँ गाउँ चाहिँ हाम्रो। यसरी फोन चलाउँदै हिँड्यो भने चाहिँ दुईवटा बाख्रीहरू आउँदैछ। ए बाख्रीहरू आउँदैछ दुईजना। सामान आज गाडी पनि नजाने अरे। ल ए लड्छ लड्छ, देखायो।
पेन्टी पनि बुझ्केन।
वाउ
झरेर
कसरी चाहिँ नि हाम्रो गाउँ। ओ यो हाम्रो गाउँ त चाहिँ सिधामुनि चाहिँ हाम्रो घर देखिरहेको छ, हरियो टिन टाढो परेको।
ठाडो परेको।
साथीहरू हामी यहाँ आइसक्यौँ, त्यहाँदेखि यहाँ आइसक्यौँ देखाउने त।
यस्तो भ्लग
सो गाइज हामी चाहिँ अब मङ्गलबारी, ए मङ्गलबारी होइन हौ, कानपुर कापेन चाहिँ। सो गाइज हामी चाहिँ के भन्छ यो कानपुरको सिरान आइसक्यौँ होइन। अब हामी चाहिँ याङमेन टिप्नु गएको,
झ्याउ भन्न, झ्याउ झ्याउ।
ए हामी चाहिँ झ्याउ टिप्नु गएको। याङमेन भनेको बुझ्दैन, झ्याउ भनेको चाहिँ प्रायः सबैले बुझ्छ होला।
अनि झ्याउ साथीहरू हामी झ्याउ गिट्छौँ।
साथीहरू हाम्रोमा चाहिँ ऐसुलो पनि पाइन्छ, देखाइदिएन ऐसुलो पनि। ऐसुलो चाहिँ कुहिएको हुन्छ, किरा हुन्छ, गाईचहरू हेरेर खाने होला।
अन्त सो
हिरा मोती
साथीहरू पहिला पहिला यो ऐसेलु खाँदा चाहिँ हामी के भन्थ्यौँ भने ऐसेलु पाके मेरो बुढी आमाको कन्ठमा लाग्यो भन्दै
त्यस्तो चाहिँ भन्दिनँ।
सानोमा त्यसो भन्दै भन्थ्यौँ क्या हामी चाहिँ।
कस्तो राम्रो उयो देखेर छ है। वा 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 आकाशको त वा वा झन् आकाशको त वो। ओइ ऐसेले नखाउ न, ढिलो हुन्छ झ्याउ टिप्नु। एक एक बोरा ल्याउनु परेन। तर तेरो सो हाम्रो मोडलिङ म्यान चाहिँ यही हो।
बेसरम औरतहरू
मुख लडबडिन्छ नि त हौ कहिलेकाहीँ,
मुख बढ नि त हौ, खैले खाए।
जिब्रो छोटो भएर।
कस्तो मेरो कट्टु छुँदैन छु है। ओइला न रातो घर भन्छु, रातो घर भाजीको छ होला।
अझै माथिल्लो पनि रोड छ नि त अझै। आकाशको चाहिँ कस्तो राम्रो आएको छ हौ,
आकाश आकाश नभने
के भन्नु त।
आकाश छुट्ला धरती छुट्ला,
तर हाम्रो सबभन्दा छुट्ने छैन।
तर आज हामी याङमेन नटिपी घर फर्किने छैनौँ।
फर्किने हो नानी, के को फर्किने? घर फर्किने छैन।
हिरा
लेला मेले ए मल्ले खाकी का रूप न
गर्न छिटो
हे रूप नाही
भइसक्यो छ जवानी आउँछ।
अनि हाम्रो नानालाई चाहिँ मान्नै पर्छ यार। सो गाइस होइन, हामी चाहिँ 2 घन्टाको बाटो हिँडेर बल्ल बल्ल यो नाङ्गे डाँडा आइपुग्यौँ। सबैजनाको हालत त
धन्न चिसो चाहिँ बोकेको रहेछौँ साथीहरू, यस्तो गर्मीमा
हो। हामी त्यति तल त्यति परबाट आएको, त्यति माथि उकालो, ओ my God, त्यति उकालो, आहा गलेर बिचरा। तिम्रो केही प्रतिक्रिया देऊ त।
दिनु सक्दिनँ म अहिले, कृपया तिमी उता जाऊ।
झ्याउ खानु साह्रै गाह्रो भयो।
मलाई देखाउनु हुँदैन। धन्न हामीले ड्यु लिएर आएछौँ हौ।
नाकबाट निस्केर छिटो खा छिटो, अरू सबै पनि झ्याउ खोज्नु थोरै, झ्याउ खोज्नु चाहिँ थोरै आउँदैन रहेछ नि मान्छेहरू। आमामामा। अब चाहिँ सबैजनाको आफ्नो ढोक्रो छ साथीहरू, एक एक ढोक्रो बनाएर लानुपर्ने छ, नत्र चाहिँ हामीलाई घरबाट उल्टा न त उल्टा। साथीहरू हामी चाहिँ झ्याउ टिप्नु पर्ने थालिसक्यौँ। झ्याउ चाहिँ यस्तो हुन्छ है, यस्तो याङमिन पनि भन्छ, झ्याउ पनि भन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। अलिक मजाले राम्रो तिम्रो झ्याउ चाहिँ यस्तैमा खोज्छु है साथीहरू।
देख्छ होला, मार्छ होला हौ।
होइन।
ए के अरे
ऊ के अरे पिपीको त्यो ज्योति नानाको कम्ती राम्रो लागेको थिएन हौ मलाई।
त्यही त भनेको त, त्यही लाएर हो, अनि सबै कन्टा लाएर पालो पालो
सामान त्यस्तो नगर्नु, झत्के भइरहेको छ एकदम झत्के साइड गलेर तर्साएर तर्साएर गलेरै अब त
खिचौँ न खिचौँ।
ल लाएर सुन त, सुन सुन
वाउ कस्तो राम्रो ठाउँ, वाउ कस्तो राम्रो देखेको नि, वाउ।
लाग्यो। ए भिडियो बनाउने क्रममा त झोलै
साथीहरू फेरि हामी चाहिँ एकछिन बस्यौँ अनि लाग्यो। उडा यो गर न के त्यो कस्तो चाहिँ राम्रो ठाउँ होला नि, वाउ। गलेर हैरान भयो साथीहरू, खाजा खाँदैछौँ। हाम्रो दिउ चिउ भुजा चाउचाउ। केटीहरू आजको यात्रा कस्तो रह्यो त नि?
एकदम भयानक, म त कहिले आउँदिनँ अब।
भएन, यस्तो झ्याउ खोज्नु कहिले पनि नआउँ अब।
म पनि कहिले आउँदिनँ। अस्ति हामी खोक्रामा जाँदाखेरि साह्रो भएको अस्ति के अरे खाने
मैले कता कता झोक्रो बोकेर हिँड्नु भनेको के अरे, किन मार्छ
हुर्केको
भएन।
कुदेर।
लड्छ लड्छ लड्छ, चुप्लेर लड्छ लड्छ। घर लाग्यो साथीहरू। ढोक्रो बोकेर। साथीहरू मेरो झ्याउ, मैले खोजेको झ्याउ साथीहरू आजको म थोरै खोजेन साथीहरू। यो चाहिँ किलोको 1000 रुपियाँ छ साथीहरू, त्यही भएर मान्छे चङ्खो भएछ, खोजेर सकेछ।
मैले खोजेको मेरो झ्याउहरू साथीहरू। यस्तो चाहिँ
मेरो झ्याउ त अलिक नभन्नु न।
नाकाभित्र बस्यो। झ्याउ साथीहरू, यसले चाहिँ बुङ्गुरको मासुसँग चाहिँ लम लम खाने हो। झ्याउ तिमीहरूको झ्याउ देखाउ न, कति खोज्यौ तिमीहरूले, देखाउ न।
ल देखाउँ।
खोज्नु साथीहरू गलेर उयो भयो, 5 दिन चाहिँ सुतिन्छ, अब सुत्ने हो, गलेर मरिन्छ होला। हिँड्नु पनि यति हिँड्यौँ साथीहरू, यति हिँड्यौँ, भिडियो देखाउनु मात्रै नसकेको, कति अब भिडियो गरेर मात्रै पनि भएन नि त। त्यही भएर साथीहरू झ्याउ चाहिँ यही हो है। झ्याउ तपाईँहरूकोतिर के भन्छ साथीहरू? हाम्रोतिर चाहिँ झ्याउ पनि भन्छ, याङमेन पनि भन्छ। कस्तो किल्ले।